आदरणीय दर्शकवृन्द, मैले तपाईहरूलाई योभन्दा अगाडिको भिडियोमा अथवा पहिलो एपिसोडमा पुटिन बे कहाँ छ र कसरी त्यहाँसम्म पुग्न सकिन्छ भन्ने जानकारी दिएको थिएँ र यो दोस्रो एपिसोड अथवा दोस्रो भिडियोमा भने तपाईहरूलाई केही जानकारी दिन गइरहेको छु। यो स्थानमा तपाईँ देखिरहनु भएको छ मसिना मसिना कार्ट भन्छ यहाँ चाहिँ, यो टेम्पो जस्तो देखिने मसिना गाडीहरू छन् र यसमा 4 जना 5 जनादेखि 8 जनासम्म आँट्ने मसिना कार्टहरू, यो मसिना गाडीहरू छन्, सवारी साधनहरू छन्। यो साधनहरू हामीले दिनभरिको लागि अथवा केही घन्टाको लागि पनि भाडामा लिन सकिन्छ। र तपाईँहरूले यो दृश्यमा देखिरहनु भएको छ, हामी पुटिन बे आइल्यान्ड स्थित विभिन्न रमणीय स्थानमा जानका लागि ती भाडामा लिएका साधन प्रयोग गरेर गइरहेका छौँ। विशेष गरी यो पुटिन बे आइल्यान्डमा गर्मी मौसममा मानिसहरू भिडभाडका साथ घुम्न आउने गर्दछन् र यो दृश्यमा देखिरहनु भएको छ, यहाँनिर विभिन्न रमणीय स्थलहरू छन् र एकदमै हरियाली पनि देखिरहनु भएको छ। र हामी यसरी एउटा परिवार यो पुटिन बे आइल्यान्ड भ्रमणको लागि त्यहाँ भाडामा पाइने साधनको प्रयोग गर्दै हामी विभिन्न रमणीय स्थलतिर लागिरहेका छौँ र तपाईँहरूलाई त्यस रमणीय स्थलहरू पनि देखाउँदै जानेछौँ। तपाईँहरूले परको दृश्य देख्दै हुनुहुन्छ, यो प्यारिस केभ भनिन्छ। प्यारिस केभ एउटा इतिहास बोकेको यो एउटा गुफा हो र मैले तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा पनि पुटिन बेको एउटा महत्त्वको बारेमा जनाएको थिएँ, जानकारी दिएको थिएँ भने पुटिन बे स्थित यो प्यारिस केभको अगाडिको यो मानव निर्मित अति नै सुन्दर बगैँचा जस्तो देखिन्छ र यो बगैँचाभित्रको दृश्य पनि म यहाँहरूलाई देखाउँदै जानेछु। तपाईँहरूले परको दृश्यमा देख्दै हुनुहुन्छ, एउटा घरको माथि छतको साइडमा प्यारिस केभ लेखिएको छ र यो प्यारिस केभ चाहिँ यो घरको भित्रबाट एउटा सुरुङ जस्तो छ, त्यो मार्ग छ, त्यहाँबाट चाहिँ अन्डरग्राउन्ड जमिनभित्रको ठुलो गुफामा पस्ने त्यो त्यहाँनिर ठाउँ पनि छ। र यहाँ देखिरहनु भएको छ, यो पानीले पखालिरहेको केही धमिलो पानी देख्दै हुनुहुन्छ र यो पानीमा चाहिँ यो काठले बनेको कुलो जस्तो छ। यो सानो क्यानल्समा चाहिँ भित्रबाट हामीले त्यो घरबाट प्रति सानो सानो ब्याग हुन्छ र त्यो प्रति ब्याग चाहिँ $8 सम्मको पैसा तिरेर हामीले यो माटो ल्याएर यहाँनिर बगिरहेको पानीमा लाउँदाखेरि त्यहाँबाट विभिन्न प्रकारको ढुङ्गाहरू, मसिना कोही मूल्यवान ढुङ्गाहरू पनि भेट्न सकिँदो रहेछ। र त्यसरी नै यहाँ मानिसहरूले $8 खर्च गरेर माटो ल्याएर यहाँनिर बगाएर ढुङ्गा चाल्ने पनि गर्दछन्। र यो बोर्डमा देखिएको मसिना ढुङ्गाहरूको आकारहरू हुन् र यस्ता कलरफुल ढुङ्गाहरू भेट्न सकिन्छ भनेर त्यहाँ बोर्डमा पनि जनाइएको छ। र तपाईँहरूलाई यो दृश्य चाहिँ पेरिस केभको त्यो गार्डनभित्र, त्यो बगैँचाभित्र चाहिँ एकदमै रमाइलो तरिकाको देखिन्छ र त्यहाँ बिछाइएका हरिया कार्पेटहरू चाहिँ अति नै मुलायम छन् र त्यहाँनिर गल्फ गेम अर्थात् गल्फ खेल खेल्नको लागि पनि त्यहाँनिर चाहिँ पाइँदो रहेछ। र यहाँ देखिएको झरना चाहिँ आकर्षक ढङ्गले यो आर्टिफिसियल वाटरफल बनाइएको छ र यो दुवैपट्टि उस्तै उस्तै देखिने तरिकाले पानीको झरना बनाइएको छ। तपाईँहरूले पल्लोपट्टिको दृश्य पनि केही बेरमा देख्नुहुनेछ।
यसरी त्यो झरनाबाट बगेको पानी एउटा सानो कुलो भएर कतै बगेर गइरहेको छ र त्यो माथिबाट काठे पुल लगाइएको एकदमै राम्रो सुन्दर देखिने काठको पुल पनि त्यहाँनिर छ। र तपाईँहरूले देखिरहनु भएको छ सानो एउटा कटेरा, यो एउटा घुम्ती घर जस्तो। यसमा चाहिँ मानिसहरू भ्रमण गर्दै गर्दा थाकेको अवस्थामा त्यहाँ आएर थकाइ पनि मार्ने गर्छन्। छेउैबाट बगिरहेको पानीको कलकलाउँदो आवाजले केही थकाइलाई मेट्ने आभास पनि दिँदो रहेछ भन्ने हामीले पनि महसुस गऱ्यौँ। तर त्यो पानी एकदमै निलो प्रकारको देखिने हुँदो रहेछ। र जुन यो गाडी अथवा मसिना कारहरूको तात देख्नु भएको छ, यतिखेर हामी भ्रमण गरिरहेको क्रममा केही अलिकति ठुलो ओहदाका व्यक्ति त्यहाँनिर भ्रमणको लागि आएको भन्ने जानकारी पनि हामीले पाएका थियौँ। र यो जुन दृश्य देख्दै हुनुहुन्छ एकदमै मनमोहक छ। यो अघिको झरनाभन्दा अलिकति केही छेउमा रहेको एउटा पानीको फोरा फुटेर आएको जस्तो एउटा बनाइएको छ। र यो चाहिँ भित्र पेरिस गुफाभित्र पस्ने मार्ग हो। र यस मार्गमा यो गुफामा पस्ने मार्ग चाहिँ अति नै साँघुरो छ र एकदमै भिरालो स्टेप्सहरू छ र आफूले जिउलाई अलिकति कुप्रो बनाएर छिर्नुपर्ने हुन्छ, नत्र भए माथिका केही चुच्चा परेका ढुङ्गाहरूले टाउकोमा ठोकिन सक्ने सम्भावना धेरै हुन्छ। त्यहाँनिर वाच your step पनि लेखिएको बोर्ड राखिएको छ। यो गुफा केही असामान्य लाग्छ, किनभने यो धरतीभित्रको भाग च्यातिएर बिचमा एउटा ठुलो स्पेस बनेको छ र यहाँ चाहिँ विभिन्न मिनरल्सहरू जमेर काँडेदार रूपमा त्यहाँनिर भेला भएको अनि त्यसमा चाहिँ प्रकाश पर्दाखेरि टल्किने पनि गर्दो रहेछ। तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ, त्यहाँ सिलिङमा, त्यो माथिको सिलिङमा विभिन्न कलरफुल लाइटहरू पनि जडान गरिएको छ। र यो गुफा पसिरहँदा हामीलाई नेपालमा रहेको, नेपालको पोखरामा रहेको चमेरो गुफा र महेन्द्र गुफाको सम्झना पनि दिलाउँछ।
परसम्म फैलिएको छ र हामी यसको अन्त्यसम्म पुग्नको लागि अघि बढिरहेका छौँ। पेरिस केप भ्रमणपछि हामी त्यहाँभन्दा करिब 5-7 माइलको बाटो पर, जहाँ चाहिँ विभिन्न यो मोटर बोटहरू राखिएको छ र यसमा यतिखेर चाहिँ यो ठाउँबाट चाहिँ मोटर बोटहरू भाडामा लिएर मजाले पानीमाथि सैर गर्न सकिन्छ, एकदमै रमाइलो गर्न सकिँदो रहेछ। यो हार्बरभित्र चाहिँ एउटा काठको पुल जस्तो बनाइएको छ र त्यहाँबाट परसम्म पानीको यो जुन पोखरी छ यसको बिचसम्म नभनौँ केही हदसम्म पर पुग्न सकिन्छ, त्यहाँका दृश्यहरू हेर्न सकिन्छ। र यहाँ राखिएका यी मोटर बोटहरू कति निजी छन् भने कति भाडाका लागि पनि राखिएको हुँदो रहेछ।
ल नानी च्याप्पै पक्र है। ल अहिले सिसा लिएर।
यो पुटिन बे आइल्यान्डबाट पर परको मसिना टापु, अरू टापुहरू पनि देख्न सकिन्छ। र हाम्रो भ्रमण टोलीले विभिन्न स्थानमा भ्रमण गरिसकेपछि घर फर्किने तयारीमा सबैजना फेरीमा चढ्नको लागि अगाडि बढिरहेका छौँ।
जो कोही तपाईँहरू पनि आउन चाहनुभयो भनेदेखि एकदम दामी ठाउँ छ होइन। यो चाहिँ प्रायः मान्छे तलै बस्दो रहेछ।
गाडीमा बस्छ
जानु।
र यतिखेर चाहिँ बेलुकाको लगभग 6 बजेको समय भएको र यो फेरीमा कति मान्छेहरू माथिल्लो तलामा गएर बसे भने कति मान्छे अगाडिपट्टिको दृश्य हेर्नका लागि तलै उभिएर यात्रा गर्न लागिरहेका छन्।
र अब भने हाम्रो घरतिरको यात्रा सुरु भएको छ।
गाडी पार्क गरेको ठाउँमा